जिल्ला जनस्वास्थ्य कार्यालय झापाले डेंगुका बिरामीको निशुल्क उपचार गर्नका लागि दमक अस्पताललाई तोकेको छ। तर दमक अस्पतालमा प्लेटलेट्स जाँच गर्ने आफ्नै ल्याब समेत नहुँदा बिरामीहरू शास्ति भोग्न बाध्य छन्। डेंगुको परीक्षण गर्न दमक अस्पताल साथै निजी अस्पतालहरूमा बिरामीको दैनिक भिड लाग्ने गरेको छ। जिल्ला अस्पताल सरह विकास भएको दमकको पहिलो सरकारी अस्पताल दमक अस्पतालमा आवश्यक भौतिक संरचना समेत नहुँदा डेंगुका बिरामीलाई उपचारका लागि समस्या भएको छ।
म पनि अहिले सामान्य ज्वरो आएर डेंगुको परीक्षण गराउन, प्लेटलेट्स काउन्ट टेस्ट गराउनु भनेर आएको हुँ। र खै हाम्रो यो अस्पतालमा, दमक अस्पतालमा सेवा राम्रोसँग दिएको जस्तो मलाई लागेन, किन भन्दा यहाँ ल्याब छैन, ल्याबको सुविधा छैन। एउटा गभर्मेन्ट हस्पिटल हो, कमसेकम एटलिस्ट ल्याबको सुविधा हुनुपर्ने, ल्याबको सुविधा छैन।
जाँच गराउन आएको, साथीको देखेरै घर नै मन लागेन।
के भयो?
अब दबाई गरिछिन् यहाँनिर, अब चेकअप गरिन अरे, दबाई दिए अरे, खाइन अरे, फेरि आउनु भनेको थियो। अनि आइछिन्, भित्र जाँदाखेरि त अब फेरि खरखरे आउँदा जानु भनेर भने।
डेंगु फैलिरहेको छ, सरकारी हस्पिटल पनि यहीँ छ, दमक अस्पताल भनेर नाम छ, सेवा सुविधा देखिहाल्नुभयो, बेड एउटा छैन, ल्याब टेस्ट तल्लो क्लिनिकमा आएर भइरहेको छ, ल्याब टेस्ट छैन।
डेंगु रोगको संक्रमितले चिकित्सकको निगरानीमा बस्नुपर्ने हुन्छ, तर अस्पतालमा बेड नहुँदा भने बिरामीहरू निजी अस्पतालमा चर्को शुल्क तिरेर उपचार गर्न बाध्य छन्। डेंगुका संक्रमितहरूको संख्या बढ्दै जाँदा समेत अस्पतालमा रोगको पहिचान गर्ने टेस्ट किटको अभाव रहेको अस्पतालहरूले बताइरहँदा समेत जिल्ला जनस्वास्थ्य कार्यालयले भने पुग्दो किट रहेको बताएको छ। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका विशेषज्ञ डाक्टर यदुचन्द्र घिमिरेले महामारीको रूप हुन नदिन आफूहरू सतर्क रहेको बताउनुभयो।
डेंगुको कन्फर्म टेस्ट गर्ने हो पिसिआरबाट हो, त्यो यहाँ हुँदैन, बिपिकेआइएचएसमा हुन्छ उहाँ, तर उपचार विधिमा फरक पर्दैन। एउटै उपचार विधि चाहिँ सिम्टोमेटिकली अहिले के हो भने शङ्का लागेको सस्पेक्टेड केसलाई डेंगुको लाइनबाट उहाँले एडभाइस दिनुहुन्छ, घरमा गएर गर्ने पनि त्यही हो, कम्प्लिकेसन भएपछि फलोअपको लागि बोलाउनुहुन्छ। अनि डेंगुमा पोजिटिभ देखिए पनि के हो त्यसलाई गर्ने त्यही हो, तर कम्प्लिकेटेड स्थिति आयो भने उहाँहरूले एडमिसन भर्नाको लागि सजेस्ट गर्नुपर्ने हुन्छ।
हालसम्म दमकका विभिन्न अस्पतालमा उपचार गराउन आएका मध्ये 115 जनालाई डेंगु भएको पुष्टि भइसकेको छ।